नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ टिभी त्रिशुली। टिभी त्रिशुलीमा यसै दिन यसै बार यसै समयमा हामी कार्यक्रम सत्य तथ्य लिएर उपस्थित हुने गरेका छौँ। आज पनि हामी सत्य तथ्य लिएर आइसकेका छौँ। समाजमा विभिन्न प्रकारका व्यक्तित्वहरूसँग कुरा गर्ने सिलसिलामा आज भने म वरिष्ठ कलाकार धनराम मुस्कानज्यूसँग केही भलाकुसारी सत्य तथ्य गर्ने जमर्को गरेको छु मैले। यहाँले अनुमान लगाइसक्नुभयो, धनराम मुस्कान भन्ने बित्तिकै जिरे खोर्सानीमा गोविन्दे भनेर चर्चित हुनुभएको थियो गुणस्तरको हलदार भन्ने, ब्रेक फेलमा ये अनुहार नपर्या भनेर चर्चित हुनुभएको थियो। उहाँले कलाकारितामा मात्रै नभएर साङ्गीतिक क्षेत्रमा पनि धेरैवटा गीतहरू एल्बमहरू गरिसक्नु भएको छ र नयाँ नयाँ भाइ बहिनीलाई धेरैजनालाई कलाकार बनाइदिइसक्नु भएको छ। धेरैजना व्यक्तिहरूको सहयोगीको भूमिका पनि उहाँले निर्वाह गर्नुभएको छ। आज त्यस्ता व्यक्तित्वसँग हामी सत्य तथ्यमा कुराकानी गर्दैछौँ। अहिले भने धेरै कुरा नगरिकन उहाँलाई स्वागत गर्नेतिर अगाडि बढ्दछु म। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। टिभी त्रिशुली हेरेर बसिरहनुभएका मेरा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म कलाकार अनि लोकगायक धनराम मुस्कानको तर्फबाट नमस्कार।
आराम हुनुहुन्छ?
एकदम ठिक छ, अलि चिसो लागिरहेछ, खोकी पनि छ, जाडो महिना।
हिजो आज चाहिँ केमा व्यस्त हुनुहुन्छ?
हिजो आज त्यो बुधबार एनटिभीमा 7:25 आउँछ हङ्गामा भन्ने सिरियल, त्यसमा गरिरहेको छु अहिले।
मेरी भाषामा नि हुनुहुन्थ्यो।
मेरी भाषामा चाहिँ अहिले ब्रेक छ, 6-7 भाग भयो, ब्रेक भइरहेछ अहिले।
यो गीत गाउने होइन, गायक भनौँ, त्यस पछाडि कलाकार भएर टेलिफिल्म खेल्ने, त्यसै गरी सङ्घ संस्थामा बसेर राष्ट्रिय सङ्गीतकर्मी सङ्घको ललितपुर जिल्ला अध्यक्ष भएर र राष्ट्रिय चलचित्र कलाकार सङ्घमा केन्द्रीय सदस्य भएर सबैतिर समय चाहिँ कसरी मिल्छ?
अब कलाकार सङ्घमा चाहिँ अब पहिलो शुक्रबार, महिनाको पहिलो शुक्रबार मिटिङ हुन्छ, अनिवार्य जानैपर्छ त्यहाँ। ललितपुर जिल्ला सङ्गीतकर्मी सङ्घको चाहिँ अब कति कुरा भेटघाटमै पनि हुन्छ, कति कति फोनमै पनि हुन्छ, खास त्यति व्यस्तता छैन त्यसमा। अब सुटिङमा चाहिँ अब महिनाको हप्ताको एक दिन सुटिङ हुन्छ, त्यो समय मिलाइन्छ। अनि गाउने क्रममा चाहिँ अब कार्यक्रम परेको बेलामा मात्रै हो, अरू बेला त्यति व्यस्त भइँदैन।
अनि ठुलो पर्दाको फिल्ममा चाहिँ
अहिले ठुलो फिल्म चाहिँ चैत 21 गते चल्छ, लक्का जवान भन्ने चल्दैछ। सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीलाई हलसम्म गएर हेरिदिन पनि अनुरोध गर्छु। र अर्को एउटा सिरियल पनि छ, अधुरो प्रेम कहानी भन्ने, त्यो पनि अब चल्छ भन्ने कुरा भएको छ। दुईवटा फिल्म छ अहिले चल्नु बाँकी
यो चाहिँ ठुलो पर्दाको फिल्म
ठुलो पर्दाको। त्यो चाहिँ सुटिङ पुरा भएर डबिङ सबिङ भएर अब चल्ने तयारीमा। लक्का जवानको चाहिँ चैत 21 गते डेट फिक्स भइसक्यो। त्यो अधुरो प्रेम कहानीको चाहिँ माघमा भने जस्तो सुनेको थिएँ, अब त्यो कहिले हो त्यो चाहिँ त्यति भएको छैन।
धेरै विधामा हुनुहुन्छ। अलिकति हाम्रा दर्शकहरूले सत्य तथ्य के जान्न चाहनुहुन्छ भने कलाकार बन्ने मान्छे, गीत गाउने मान्छे, त्यसै गरी चाहिँ समाजमा अरूभन्दा फरक देखिने मान्छेको बाल्यकाल चाहिँ कस्तो हुन्थ्यो होला भन्ने एउटा कौतूहल हाम्रो दर्शकहरूलाई। अलिकति बाल्यकालतिर जाउँ। हजुरको बाल्यकाल चाहिँ कस्तो थियो, कस्तो परिवारमा जन्मे भने जस्तो लाग्छ?
म ललितपुर जिल्लाको इमाडोलमा जन्मेको मान्छे। अब मेरो बुवा चाहिँ पहिला पञ्चायतकालमा उपप्रधान पञ्च हुनुहुन्थ्यो, अनि त्यो प्रजातन्त्र आएपछि उपाध्यक्ष हुनुभयो मेरो बुवा। लगभग 20 वर्ष गाउँ चलाउनु भयो मेरो बुवाले। अनि मेरो बुवा पनि थोरै बहुत नाचगानमा इन्ट्रेस्ट राख्नुहुन्थ्यो अरे। अनि मेरो आमा पनि गाउँको कार्यक्रममा नाच्नुहुन्थ्यो। मेरो आमाले हामी बाल बच्चा हुँदाखेरि प्रज्ञा भवनमा चाहिँ नाचेर सुनको तकमा पाउनु भएको थियो अरे। अनि हामी आमाको पनि नाच हेर्न जान्थ्यौँ अरे, आमाले लानुहुन्थ्यो। अनि दाइ पनि अहिले कला क्षेत्रमै छ, मनोराम केसी, उहाँ अहिले 8-9 वटा स्कुलमा डान्स सिकाउनुहुन्छ। वास्तवमा हामी परिवारै कला क्षेत्रबाट। अनि त्यो बेलामा चाहिँ इमाडोल गाउँ पञ्चायतमा चाहिँ स्टेज जस्तो थियो क्या गाउँमा, त्यहाँ कार्यक्रम हुन्थ्यो। रमेश केसी मटारी, किरण केसी राता मकै, मनोहर भण्डारी, रामकेशोर बोगटी, राजेन्द्र बस्नेतले कार्यक्रम गर्नुहुन्थ्यो। अनि हामी पनि सानैदेखि त्यो इन्ट्रेस्ट रहर, त्यो चाहिँ कार्यक्रम चाहिँ बेलुका मात्रै हुन्थ्यो, रातिको हुन्थ्यो। अनि हामी चाहिँ दिउँसैदेखि त्यहाँ गएर बस्थ्यौँ कि म चाहिँ। अनि त्यो बेलादेखि रमेश केसी, किरण केसी राता मकैसँग सम्बन्ध गर्दै नाटक साटक पनि खेलियो, गाउँघरमै पनि नाच्यो पनि, अनि गीत पनि गाउने पहिल्यैदेखि। पहिला चाहिँ गाउँघरमा रत्तौली खेल्ने चलन थियो। त्यो रत्तौली चाहिँ खोज्दै खोज्दै कहिले कहाँ लुबु, कहिले लामाटार, जहाँ जहाँ हुन्छ, विशेष गरी धापा खेलतिर रत्तौलीमा। अनि बच्चैदेखि जाने कि आज त्यहाँ फलानामा रत्तौली छ अरे भने अनि मादल बोकेरै जाने कि त्यहाँ गएर रत्तौली खेल्ने क्रममा चाहिँ आज चाहिँ धेरै त होइन, 7-8वटा एल्बम निकालेको छु। बस ढिला भयो यो एल्बम निकाल्नलाई अलि।
पहिला सुरुवात चाहिँ नाटक खेलेर कलाकारिताबाट सुरु भयो कि रतौलीमा गएर गीत गाउनेबाट सुरु भयो?
स्कुलमा पढ्दा पनि स्कुलमा कार्यक्रम हुन्थ्यो, त्यो बेला पनि नाटक नि खेल्थेँ, हँसाउने प्रदर्शन हुन्थ्यो। अनि स्टेजमा पनि दोहोरी कार्यक्रम चाहिँ हुन्थेन, त्यो चाहिँ आधुनिक गाना लोकगाना गाउने हुन्थ्यो। म सानैदेखि लोकगाना स्कुलमा गाउँथेँ र पहिला दोस्रो नै हुन्थेँ म जहिले पनि गीत गाउनेमा चाहिँ।
भनेपछि सुरु चाहिँ गीत गाउनेबाट भएको छ।
स्कुलमा चाहिँ सर मिसले पनि अब बाबु एउटा गीत गाइदेऊ भन्थे, गीत पनि गाइदिन्थेँ, रमाइलो हुन्थ्यो। त्यो क्लासमै मिसहरूले सरहरूले गीत गाउनु हुन्थ्यो कि मलाई चाहिँ, अनि गीत गाइदिन्थेँ म।
अहिलेसम्म पहिला गीत सङ्गीतको कुरा गरौँ, अहिलेसम्म एल्बम चाहिँ बजारमा कतिवटा आयो?
अहिले 6वटा आयो, अब एउटा चाहिँ अब स्टुडियोमा छ, गाउने क्रममा छ। अब त्यो चाहिँ यही माघ महिनामा गाउने सुरचार भएको छ अहिले। त्यसको स्टुडियोमा गएर एरेन्ज पनि भइसक्यो, अब त्यहाँ गाउन जानु मात्र बाँकी छ।
पहिलो एल्बम चाहिँ
पहिले इमाडोल साना गाउँ।
त्यो अति नै चर्चित भएका, काँड क्षेत्रमा अति नै रुचाइया भएका, एकचोटि हाम्रो दर्शकहरूले अब गीत गाउने मान्छे आएपछि चाहिँ अलिकति गीत पनि सुन्नु पाइएन भन्ने चाहिँ गुनासो गर्नुहुन्छ कि धेरै, त्यही भएर त्यो हाम्रो अति नै चर्चित गीत इमाडोल साना गाउँ जुन हजुरले नै गाउनुभयो हजुरको एल्बम, त्यो अलिकति हाम्रो दर्शकहरूलाई सुनाइदिनु कृपया।
ए कता कता देखे झैँ लायो, देखे झैँ लायो, त्यो रूपले कटक्कै मन खायो, इमाडोल साना गाउँ, इमाडोल साना गाउँ, देख्न साथै मन पर्यो मायालाई, के पर्यो शुभ नाउँ, हे यति राम्री हितैको मायाको के होला शुभ नाम।
अति नै चर्चित भयो, अहिलेसम्म पनि धेरै नै चर्चाको शिखरमै छ। यो गीत गाउनु भएको चाहिँ कति वर्ष जति भयो होला?
यो गीत गाएको चाहिँ मैले 7-8 वर्ष भयो, 7-8 वर्ष अगाडि गाएको यो गाना।
7-8 वर्ष अगाडि। अनि अहिले चाहिँ यसलाई फेरि 7-8 वर्ष अगाडि गाएको गीतलाई चित्त नबुझेर फेरि रि-रेकर्डिङ गर्नुभयो।
यसलाई चाहिँ अब इमाडोल साना गाउँ भनेपछि अब अहिले चाहिँ कस्तो नि कार्यक्रममा झमझम नाच्ने पाराको ढिन्टिन ढिन्टी अलिक फास्ट चाहिँदैछ। त्यो बेला चाहिँ पहिलो प्रयास थियो, अनि कुन्दन राईले एरेन्ज गर्नुभएको थियो, उहाँसँग मैले भेट्ने मौका नि पाइनँ। एकचोटि त्यो दिने बेला भेटेँ, पछि उहाँ पनि कता हराउनु भयो। त्यो बेलामा नि अलिक फास्ट हुनुपर्ने, सबैले ठिक छ ठिक छ भन्दै, अनि पछि यो ट्र्याक लिएर गाउने क्रममा चाहिँ यो अलि लोसे भयो भन्ने भयो क्या। अनि सबैको सल्लाहबाट चाहिँ अब यो गाना चाहिँ अलिक फास्ट गरौँ। अनि कम्प्लेन पनि गाउँघरमा के भने इमाडोल सानो गाउँ किन भन्नुपर्छ, इमाडोल हाम्रो गाउँ भने भइहाल्छ नि भन्ने, त्यो रत्तिलीमा चाहिँ ढिन्टिनाको मादल बजाएर गाउँदै इमाडोल हाम्रै गाउँ भने भइहाल्छ नि भन्ने, ल त ल भनेर अनि यही कुरामा इमाडोल हाम्रो गाउँ भनेर अब यसमा गोविन्द दुलालले नि मलाई सहयोग गरेको छ, एरेन्ज गर्ने उहाँ त्यसमा पुऱ्याएर यो गाना चाहिँ अब गाना चाहिँ गाइसकेको छ, सुटिङ चाहिँ गरेको छैन, यसको भिजुअल बनाउनु पर्ने बनाएको छैन।
पुरानो भिजुअल चाहिँ छ।
पुरानो भिजुअल चाहिँ छ। पुरानो भिजुअलमा चाहिँ इमाडोलमा जन्मिया भएर किरण केसी, रमेश केसी, इमाडोलमा भएका सम्पूर्ण कलाकारलाई मैले यसमा अभिनय गरेको छु लगभग 8-9 जनालाई। अनि यसमा चाहिँ नृत्य निर्देशक मेरै दाइ मनराम केसीले गरेको छ। यो चाहिँ अलि भद्रगोल जस्तो नि भयो अहिले, धेरै कलाकार राखेर भने कमेन्ट पनि आयो फेरि, यस्तो छ के। अब साथीभाइले चाहिँ ल ए हामी नि खेल्ने म नि खेल्ने भन्दा आयो, मलाई चाहिँ खेलाइदिउँ न त के भयो त, सबैले सहयोग पनि गर्छन्। अब पहिला पहिला चाहिँ एल्बम निकाल्दाखेरि क्यासेटको चक्का बिक्थ्यो अरे, त्यो बेला चाहिँ अब चर्चित कलाकारले यति कमायो उति कमायो भन्ने थियो। अनि आफूलाई चाहिँ त्यो बेला क्यासेट निकाल्नुपर्छ भन्ने थाहा थिएन, जब आफूले निकाल्ने बेला चाहिँ क्यासेट हराइसकेको थियो।
अहिले चाहिँ चकानी बिक्दैन, अब अलिअलि आयो भने युट्युबबाट आउला, नत्र त्यो पनि सम्भावना छैन।
एउटा कुरा चाहिँ के भयो भने वास्तवमा अब इमाडोलमा जन्मेको, खाना लाउनु त्यति दूर नभएको, इमाडोल साना गाउँ गाएँ, अनि अर्को धन सम्पत्ति नखोज्ने नि ए साइड र बी साइड गाउनु पर्थ्यो नि त, 24-24 मिनट गाउनु पर्ने। अनि गाना गाइयो, गाना गाएपछि कम्पनी खोज्ने क्रममा कम्पनी चाहिँ खोजियो, कम्पनीमा खोजेपछि कम्पनी चाहिँ लगभग डुब्ने डुब्ने बेला भएको रहेछ। अनि त्यो क्यासेट सिडी निकाल्ने कुरा थियो, सिडी निकाल्ने बेलामा निकालेर अनि त्यो सिडी निकालियो। अनि त्यो गाना चाहिँ युट्युबमा हाल्नुपर्ने छ, त्यो युट्युबमा हाल्यो। इमालटोल सानो गाउँ कसले हाल्यो, कहाँबाट हाल्यो भन्ने कुरा अहिले पत्ता लागेको छैन। त्यो मान्छे पनि त्यो कता गायब भयो, गायब भयो। 27,000 रुपियाँ लिएर भाग्यो, भाग्यो भागै भयो। त्यो
त्यो बेलामा 27,000 रुपियाँ पैसा चाहिँ खाइदियो।
टिभीमा बजाइदिन्छु यो गाना, भिजुअल चाहिँ आफै गरिसकेको थिएँ मैले, टिभीमा बजाइदिन्छु म यो गाना, युट्युबमा हालिदिन्छु, युट्युबमा हालेपछि हिट हुन्छ भन्ने कुरा भयो। त्यो मान्छे अहिलेसम्म कहाँ छ कसो छ पत्ता नै लागेको छैन, फोन त खोजेको छैन मैले। तर इमाडोल साना गाउँ कुन युट्युबबाट हाल्यो, कसले हाल्यो अहिलेसम्म थाहा छैन। आफूले हाल्न लाग्यो भने हालिसकेको छ भनेर आउँछ।
त्यसपछि अर्को एल्बम चाहिँ कुन गर्नुभयो?
त्यो धन सम्पत्ति नखोज नानी के रहेछ र मरेर लैजाने भन्ने गाना।
त्यसको बी साइडमा
त्यो गाना यो गाउनु पऱ्यो।
अलिकति दर्शकहरूलाई सुनाइदिनु।
हे मरिहत्ते गर्थ्यौ मेरै भर पर्थ्यौ, मरिहत्ते गर्थ्यौ मेरै भर पर्थ्यौ, लभ लेटर लेखेर लाएको माया छोडेर गयौ धनीलाई देखेर। धन सम्पत्ति नखोज नानी के रहेछ र मरेर लैजानी, धन सम्पत्ति नखोज नानी के रहेछ र मरेर लैजानी, ए के रहेछ र मरेर लैजानी।
धन सम्पत्ति नखोज नानी के रहेछ र मरेर लैजाने, मार्मिक पनि शब्द पनि त्यस्तै रहेछ होइन। त्यस पछाडि चाहिँ अर्को एल्बम चाहिँ कति समयको फरकमा निकाल्नुभयो?
यो दुइटा चाहिँ ए साइड र बी साइड भएर निकालियो होइन, दुइटै गाना एकैचोटि आयो, यसको सिडी निकालियो।
एकैचोटि आयो बजारमा,
अनि त्यसको पछि अर्को गाना चाहिँ लगभग दुई वर्षपछि अर्को गाना निकालियो। त्यो गाना चाहिँ खास मैले भनिहालेँ, अब निकाल्नलाई ठुलो कुरा भएन, यहाँ त त्यो निकालेर अन्त प्रसार प्रसार गर्नै गाह्रो छ, गाह्रो छ होइन, लगानी गर्नलाई भन्दा नि टिकाउनलाई गाह्रो भयो।
टिकाउनुलाई गाह्रो।
त्यही भएर रहर अलिक ढिला भयो यो एल्बम निकाल्ने कुरामा, यही कुरा छ कि।
एल्बम चाहिँ कुन थियो त्योभन्दा पछाडि?
त्यो भन्ने पछाडि चाहिँ त्यही उसले गाएको गाना गायिका चाहिँ को अरे हाम्रो गीता देवी र मैले गाइयो।
गीता देवी।
त्यो गाना चाहिँ अहिले एक्ज्याक्टली यो नै भन्न बिर्सियो।
पछि सम्झेपछि फेरि भनौँला। अनि यो छिनेको कम्मर भन्ने पछि आयो, यो चाहिँ कति नम्बरको?
यही हो, त्यसपछि छिनेको कम्मर हो, धन सम्पत्ति यो छिनेको कम्मर भन्ने गाना यो पछि यो निकालियो। यसपछि सोधिहेर फुलचोकी माईलाई होइन, यो गाना पनि भिजुअल भइसक्यो मेरो।
थोरै अलिकति छिनेको कम्मर पनि दर्शकहरूलाई सुनाएर अलिकति रमाइलो गरिदिनु।
हे वर्षसँगै पिपल दिन्छ सधैँ शीतल सानो माया, त्यस्तै तिम्रो छ माया। हे वर्षसँगै पिपल दिन्छ सधैँ शीतल सानो माया, त्यस्तै तिम्रो छ माया। हे हट्यो मनको पिर मुटु तिमीतिर सानो माया, न दायाँ न बायाँ। हे तिमीले बाँच्नु पर्दैन पिरमा, दुःख पिर मैलिउला शिरमा। तिमीले बाँच्नु पर्दैन पिरमा, दुःख पिर मैलिउला शिरमा। अहिले भनी बुझ्यौ कि नानीले, बुझ्यौ होला म भन्दा ज्ञानीले, ए बुझ्यौ होला म भन्दा ज्ञानीले।
यो पनि चर्चितै गीत हो। अब समय हामीसँग अलिकति कम हुन्छ, हामी सत्य तथ्यमा छौँ। धेरै कुराहरू गर्नुपर्ने हाम्रा दर्शकहरूले धनराम मुस्कान आउनु भएपछि धेरै कुराहरूको चासो अनि जिज्ञासा लिएर बसिरहनु भएको हुन्छ। अनि गीत अब अर्को एउटा गीत सुनौँ, त्यसपछि कलाकारीतिर हामी जान्छौँ। यो सोधिहेर फुलचोकी माईलाई भन्ने अलिकति सुनाइदिनु।
ए साह्रै राम्री रहेछौ नि नानी, जति हेऱ्यो झन् साह्रो मन खाने, सोधी हेर फुलचोकी माईलाई, जालमा पार्छु तर्केर जानीलाई। साह्रै राम्री रहेछौ नि नानी, जति हेऱ्यो झन् साह्रो मन खाने, सोधी हेर फुलचोकी माईलाई, जालमा पार्छु तर्केर जानीलाई। सोधी हेर फुलचोकी माईलाई, जालमा पार्छु तर्केर जानीलाई।
अहिलेसम्म 6-7 वटा एल्बम चाहिँ बजारमा आइसकेको छ, केही आउने क्रममा पनि छ। यो गीत सङ्गीतले चाहिँ के एकजना मान्छेलाई बाँच्न सक्ने गरी पैसा कमाइ हुँदो रहेछ कि खानु लाउनु पुग्दो रहेछ कि अलिअलि नै कमाइ नहुने हो कि वास्तवमा हो चाहिँ के?
वास्तवमा मैले अघि पनि भने एल्बम निकाल्नु ठुलो कुरा छैन। 20-25 हजारले एल्बम निस्किन्छ,
रेकर्डिङ
एरेन्ज गरेर स्टुडियोसम्म गाना त्यहाँबाट भिजुअल गर्नु पऱ्यो भने अब अहिलेको भिजुअल गर्ने तरिकामा मिनिमम 50देखि 1 लाख 1.5 लाखसम्म लगाउँछन् मान्छेले। लगाएर त्यो गाना हाल्ने युट्युबमै हो। अब युट्युबमा चाहिँ अब दर्शकै हो भगवान्, कलाकारको लागि दर्शकै हो भगवान्। दर्शकहरूले रुचाइदिई हेऱ्यो भने नेपालमा होइन विदेशीहरूमा बसेका नेपालीहरूले अब हेऱ्यो भने चाहिँ युट्युबमा पैसा आउँछ अरे भन्ने कुरा छ। अब अहिलेसम्म मैले चाहिँ त्यो चाहिँ पाएको छैन, मैले ल्याएको छैन मैले।
आजसम्म पैसा ल्याएको छैन। स्टेजमा चाहिँ कार्यक्रम गरिरहनुहुन्छ, स्टेजमा जाँदा चाहिँ पैसा आउँछ?
विशेष गरेर म महोत्सवभन्दा पनि काठमाडौँ भ्यालीमा चाहिँ रत्योली भन्ने हुन्छ कि बिहेमा, बिहेको बेलामा रत्योली खेल्नलाई चाहिँ अब लगनको बेलामा चाहिँ लगभग म एक दिनमा 2तिर 3तिर नै भ्याइदिन्छु म, ग्रुप त्यस्तो छ मेरो। अनि त्यो ग्रुप लिएर जाँदाखेरि मतलब राम्रो कलाकारलाई पनि हामीलाई पनि रमाइलो पनि हुन्छ, दुई चार पैसा पनि आउँछ, खुसी पनि हुन्छ लाग्छ क्या। अहिले चाहिँ कलाकार भएको कारणले चाहिँ दुई चारजना कलाकारहरू अहिले मेरै घरमा बस्छन्, गाउने बजाउने, काठमाडौँ भ्यालीबाट आएका मान्छेहरू दोहोरीमा काम गरेर मेरै घरमा बस्छन्, उनीहरूलाई लिएर जान्छु। विशेष गरेर फुलबारी रोधी घरका सञ्चालक गोविन्द दुलाललाई नै म लिएर जान्छु, उसकै ग्रुप पनि छ, दोहोरीकालाई पनि म सहयोग गर्छु, कार्यक्रममा लिएर जान्छु, त्यही पल हो खुसी रमाइलो।
अब हामी कलाकारितातिर लागौँ। अहिलेसम्म टेलिफिल्म चाहिँ हजुरले कति खेल्नुभयो होला?
टेलिफिल्म चाहिँ मैले 2047 सालमा, 46 सालमा जनआन्दोलन भयो, 47 सालमा चुनाव सम्बन्धी चाहिँ भोट हाल्नको लागि फिल्म बन्नुपर्छ भन्ने कुरामा प्रभाकर देव शर्मा अहिले राष्ट्रिय नाचघरमा सायद जिएम हुनुहुन्छ होला, उहाँले डाइरेक्सन गर्नुभएको, उहाँको पहिलो डाइरेक्सन हो त्यो। अनि त्यो चाहिँ इमाडोलमा सुटिङ गर्नु पर्यो। मेरो दाइ मनराम केसी नाचघरमा जाएको थियो, रमेश केसी पनि नाचघरमा जाएको थियो। उहाँ लोकेसन इमाडोलतिर ल्याएपछि अनि मेरो भाइ पनि कलाकार रहर गर्छ, नाटक साटक खेलेपछि ल खेलौँ भने अनि प्रभाकर देव शर्मासँग लाएर उहाँले त्यसपछि लगालग जस्तो फिल्म बनाउनु भयो। त्यो कमेडी सिरियल चाहिँ होइन, मतलब सन्देशमूलक फिल्म 2 भाग 3 भागको हुन्थ्यो। त्यसमा चाहिँ मैले उहाँले बनाएको 7-8वटा 10-12वटै मैले इमाडोलमै लोकेसन हुन्थ्यो, मैले खेलेँ। अनि त्यसपछि खेल्दै गएपछि मेरो चिनजान मोहन मिश्रसँग भयो, मिस्टर फन्टुस। अनि उहाँसँग लागेपछि सडक नाटक खेल्न बागलुङदेखि लिएर धेरै जिल्ला तौली हवा पुग्यो। अनि त्यो बेला कमाइ पनि राम्रै हुन्थ्यो। अनि नाटक खेल्दाखेरि उहाँले पनि अब इमेज च्यानलबाट आम्मै भन्ने सिरियल बनाउनु भयो। त्यसमा पनि मैले मेन रोल दानवीरको रोल गरेको थिएँ। त्यो चाहिँ एकदम चलेको थियो क्या त्यो सिरियल, कमेडी सिरियल त्यो चलेको थियो। मलाई वास्तवमा प्रभाकर शर्माले कला क्षेत्रमा त्यो टेलिभिजनमा जन्माए पनि मलाई अभिनय सिकाएको चाहिँ मोहन मिश्रले हो। यसरी गर्नुपर्छ, यसरी बोल्नुपर्छ र चिनाउन चाहिँ मलाई अहिले पछि जिरे खोर्सानी र अहिले ब्रेक फेल बन्द भयो, दुईवटा फिल्मले मलाई मार्केटमा चाहिँ यो पनि कलाकार रहेछ भनेर चिनाउनु चाहिँ दुईजनाले चिन्छन् मलाई अहिले।
मेरी भाषामा चाहिँ पहिला गोविन्दे भनेर भन्ने गुणस्तरको हलदार हुनुहुन्थ्यो नि, जिरे खोर्सानी।
होइन, जिरे खोर्सानीमा, जिरे खोर्सानीमा म गुणस्तर गर्दा गोविन्दे भन्थेँ, हजुर साहब भन्थेँ। त्यो बेला नि एकदम गोविन्दे भन्ने अलिक हिट भएको थियो। त्यो हिट भएर गइरहेको थियो, चलिरहेको थियो, चल्दा चल्दा चल्दै बिचमा अलिक त्यस्तै बाबा आफ्नो एउटा मायाप्रतिको घटना घट्यो। त्यसपछि अलि मुड अफ पनि भयो, खेल्ने इच्छा पनि हरायो। त्यसपछि नै साइड लाग्यो त्यसबाट पनि, नत्र भने त्यो पनि राम्रै चलेको थियो।
त्योभन्दा पछाडि फेरि यता ब्रेक फेलमा आएपछि चाहिँ ए अनुहार नपऱ्यो भन्नु।
अनि किरण केसी र शिवरी पौडेलले निर्देशन गरेपछि यो मुस्कानले पनि अभिनय गर्छ, राम्रै गर्छ भन्ने कुरा त्यसमा मलाई ससुरा भाइ बनाएर, किरण केसीको चाहिँ ससुरा भाइ बनाएर मलाई ल्याउनु भयो। त्यसमा पनि ए अनुहारमा पर्या भन्ने सविता दिदी मेरो श्रीमती त्यो मुखा हानु जस्तो उहाँको चाहिँ त्यो शिवरी पौडेलको बुढी चाहिँ भगाइदिएँ मैले। त्यस्तो फिल्म त्यस्तो राम्रो जमेको थियो, त्यो पनि सुपरहिट टेलिफिल्म बनाएको थियो। बिचमा त्यो के कारणले बन्द भयो। त्यसपछि जब उचाइ चढ्न लाग्यो काहीँ न काहीँ खुर्कुलो पाक्राक्क हुने कि त्यस्तो भइरहेको छ कि।
त्यसपछि फेरि मेरी भाषा पनि गर्नुभयो,
त्यसपछि मेरी बादशाहीमा मामाको रोल गरेँ, त्यो पनि एकदम राम्रो रुचाइएको थियो, राम्रोसँग गएको थियो। अनि मेरी बादशाही खेलेपछि अन्त खेल्न नपाउने भन्ने नियम बनाएको छ अहिले टेलिफिल्ममा चलेका टेलिफिल्म चाहिँ एउटा खेलेपछि उता खेल्न नपाउने भन्ने कुरा छ। अब एउटै टेलिफिल्म खेलेर र वास्तवमा हामी त काठमाडौँमा घर भएको मान्छे केही छैन, तर बाहिरबाट मान्छेलाई कसरी टिकिरहेको छन् कि उनीहरूको अन्त जाहिर साहिर खाएका होला नि होइन, तर अन्त खेल्न नपाउने कि। त्यो कुराले त्यस्तै बार्गेनिङ भयो, अन्त खेल्न नपाउने भनेपछि अब मैले त्यसपछि त्यो खेल्दा खेल्दै मैले हङ्गामा भन्ने सिरियल गरिसकेको थिएँ कि। पहिला सुरु सुरुमा चाहिँ केही भएन, पछि हङ्गामामा पनि अब मेन रोलै दिएको थियो, त्यो गर्दा जाँदा यता छोड्ने कि उता छोड्ने कुरा भयो। अहिले हङ्गामा मात्रै गरिरहेको छु।
अहिले ब्रेक फेल फेरि आउनु लागेको छ नि होइन र?
होइन, दुई भाग सुटिङ अस्ति नै गरेँ। अनि शिवरी सरले चाहिँ लक्का जमान भन्ने फिल्म बनाउनु थाल्नुभयो उहाँको लेखन निर्देशनमा। अनि त्यो सुटिङ सुरु गरेपछि अहिले फेरि अब त्यो फिल्म चाहिँ अब चैतको 21 गते चलेपछि अब त्यसपछि पब्लिसिटीको लागि अहिले व्यस्त हुनुहुन्छ। हिजो मात्रै गीतको एउटा कुमारी हलमा ऊ भयो, च्यारिटी सो भयो। अब त्यसको नि कुनै दिन च्यारिटी सो भएर त्यो गरेपछि चाहिँ फेरि उहाँहरूले सिरियल बनाउनुहुन्छ होला सायद।
त्यसपछि एउटा खोतल खातल पनि गर्नुभयो।
खोतल खातल चाहिँ रमाइलो टेलिभिजन त्यसमा नि गरियो। अब अरू अरू सिरियल नि गरिरहेको छु गर्न चाहिँ। अब एनटिभी जस्तो चाहिँ अरू टिभीमा हुँदो रहेछ कि। एनटिभी भनेको चाहिँ सबैको मनमा नेपाल टेलिभिजनमा मात्रै भन्ने कुरा हुन्छ। अब टिभी नेपालमा कति छ कति छ, अब कुन हेर्ने कुन नहेर्ने। अब त्यसमा भन्दा नि हिन्दी च्यानलले पेलेको देश, हिन्दी च्यानलको बिगबिगी छ त्यसमा। अनि अहिले युट्युबमा हेऱ्यो भने चाहिँ देख्छ, नत्र भने कुन च्यानलमा के आउँछ भन्ने पनि हामी कलाकारलाई थाहा छैन कुन च्यानलमा कुन आउँछ, कलाकारै कति कति, त्यही भएर त्यस्तो माहौल छ अहिले।
अहिलेसम्म टेलिफिल्म चाहिँ यति एउटा गरेँ भन्ने चाहिँ त्यस्तो कसै रेकर्ड राख्नु भएको छ?
त्यो अब त्यो बेला चलेका तितो सत्य पनि खेलेँ, जिरे खोर्सानी खेलेँ, मेरी बादशाही खेलेँ, चलेका भनेको तिनवटा सिरियलै खेलेँ मैले। अब अहिले हङ्गामा चाहिँ 25 भाग गयो अहिले, अब 26 भागको सुरुवात सुटिङ हुँदैछ। अब यसमा पनि खास के मिलिरहेको छैन, के भइरहेछ भन्ने कुरा सिरियलमा चाहिँ अब राम्रै छ भन्छन्, तर राम्रोमा कमेन्ट धेरै छ कि। अब स्पोन्सरै चाहियो मेन कुरा, लगानी गरे कति गर्ने हो। अब त्यसको लागि चाहिँ बल्ल अलिकति चेतना आइरहेछ डाइरेक्टर साहबलाई पनि, जयराम कार्कीलाई पनि। अनि उहाँले पनि बल्ल बुझ्नुभयो, किनभने वास्तवमा उहाँ कला क्षेत्रमा नलागेको मान्छेलाई जग्गा व्यापारीलाई उचालेर चाहिँ फिल्म बनाउनु के यस्तो हुन्छ उस्तो हुन्छ लगाइदिए, नाम कमाउनुलाई यस्तो हुन्छ तपाईँ मिडियामा भनेर ल्याएर उहाँले अहिले 25 भाग जाँदाखेरि उहाँको चाहिँ लगभग 40 लाख जति सकिएछ।
40 लाख
अनि त्यो सकिँदाखेरि उहाँलाई अहिले चाहिँ बस यो त अति भयो, अब स्पोन्सर पनि पाएको छैन, कति गर्ने त भन्ने कुरा उहाँको 52 भएको एग्रिमेन्ट भएको छ। त्यही भएर उहाँलाई अहिले बल्ल अलिकति चेतना आयो। पहिला अर्कैले डाइरेक्सन गर्थ्यो, सबैलाई हटाएर अहिले आफै डाइरेक्सन पनि गर्दै हुनुहुन्छ, मिहिनेत पनि बल्ल अब गर्नुपर्दछ भन्ने कुरामा। हुन त मान्छेलाई केही गुमेपछि थाहा हुन्छ कि जिन्दगी यसरी चल्नुपर्छ भन्ने कुरा होइन। यो कुराले चाहिँ अब बल्ल यो कुरामा उहाँलाई चेतना आएर अब चाहिँ स्क्रिप्टमा पनि आफै बसेर उहाँ चाहिँ कस्तो भने मान्छे खटाइदिने, सुटिङ गर्ने, जा तिमीहरू गएर मिलेर हेर भनिदिने, अनि त्यो हेर्न गएका मान्छेले आफ्नो मात्र बनाउने यस्तो उस्तो गरेर गन्जाएकोले भएछ। बल्ल आफै अब आफै जानुहुन्छ अहिले डाइरेक्सन, त्यहाँ एडिटिङमा पनि आफै चाहिँ टेलिभिजनमा पनि आफै जानुहुन्छ, हरेकतिर स्क्रिप्ट राइटर लेख्ने ठाउँमा पनि उहाँ आफै गएर यसो यस्तो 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 कलेक्सन गर्नुहुन्छ। बल्ल यो चेतना भइरहेछ।
अलि राम्रो हुँदैछ। अब हाम्रो दर्शकहरूले सत्य तथ्य हेरिरहनु भएको छ। फेरि धनराम मुस्कान आउँदाखेरि पनि अभिनय नै हामीले हेर्नु पाइएन भनेर भन्ने खालको गुनासो आउँछ। फेरि त्यो ब्रेक फेलमा जुन त्यो यी अनुहार नपर्या भन्ने सविता दिदीलाई श्रीमती बनाएर जुन भन्नुहुन्छ नि, त्यो अलिकति हाम्रो दर्शकहरूलाई चाहिँ सविता दिदीकै बारेमा चाहिँ यी अनुहार नपर्या भनिदिनु पऱ्यो न।
होइन, हजुरहरूलाई एउटा कुरा पनि, यो लक्का जमान भन्ने चाहिँ अब चैतको 21 गते चल्छ। यसमा पनि मैले ए अनुहार नपर्या भनेर त्यही सविता दिदी मेरो श्रीमती हुनुहुन्छ, उहाँसँग मैले यो अनुहार नपर्या ठुलो फिल्ममा पनि भनेको छु मैले, तपाईँहरूले हेरिदिनु होला।
हे अनुहार नपर्या होइन, कति मेकअप दल्नु पर्या हो, कति मेकअप दल्नु पर्या हो कि जति दले नि के अनुहार नपर्यालाई जोड्दैन, अनुहार नपर्या भने त कहिले नमान्ने हो कि तिमी, धेरै मेकअप नगर के अनुहार नपर्या पारेर जान्छ।
धन्यवाद।
अब लक्का जमान चलेपछि त्यसमा नि मेरो राम्रै रोल छ, त्यसमा कमेडी भन्दा पनि अलिक दुःखी रोल छ मेरो। लक्का जमानको थेको चाहिँ छ मेरो। सबै दर्शकहरूले हेरिदिनु होला, तपाईँहरूले कमेन्ट कम्प्लेन पनि गरिदिनु होला मलाई, किनभने म काठमाडौँमा जन्मे पनि कला क्षेत्रमा त्यति चाकडी चाप्लुसी नगरेर अलिक पछाडि परिरहेको छु। म यो जान्दा पनि जान्दिनँ, म कसैलाई अन्याय पनि गर्न जान्दिनँ, म अन्याय गरेर सधैँ पनि सक्दिनँ म। त्यही भएर यो प्रष्ट तपाईँको छोरो, म तपाईँको भाइ। मैले भने आज यहीँबाट यो त्रिशुली टिभी हेरिरहनुभएका आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, सबैभन्दा ठुलो महोत्सव जहिले पनि कहाँ हुन्छ भने नुवाकोटमा हुन्छ। 1 गते साँडे जुदाई पनि त्रिशुलीमा हुन्छ। हिजो पनि 4-5 वटा कार्यक्रम छ। यहाँ लाने मान्छे त्यहाँ महोत्सवमा गाउँमा लाने मान्छेले कसले मलाई चाकरी गर्छ, कसले मलाई लानुपर्छ, पैसाको बारेमा कसले कम लिन्छ, त्यसलाई लैजान्छन् कि। अनि फेसबुकमा हेरिन्छ आजभोलि को को कलाकार गएको छ भन्दा हुन त हामी सहयात्री गरेका कलाकार, हामीले सिकाएका कलाकार, हामीले पाइला टेकाएका कलाकारहरू त्यहाँ पुगिरहेछन्। किन जान्छन्? उनीहरूको पैसा कम्प्रोमाइज हुन्छ कि, उनीहरूसँग कला नै धेरै छ कि, अनि कहिलेकाहीँ अचम्म पनि लाग्छ। ठिकै छ, नुवाकोटमा सबैभन्दा जिल्लाभरिमा धेरैभन्दा महोत्सव हुने मेला हुने नै नुवाकोट हो। त्यही भएर यो त्रिशुली पनि, किन त्रिशुली बग्ने ठाउँ भएर प्लिज पवित्र ठाउँ पनि हो यो।
पवित्र ठाउँ पनि हो। महोत्सवको कुरा एकछिनमा गरौँ ल। अहिले यो कलाकारितामा हामी छौँ, यो ठुलो पर्दाको फिल्म चाहिँ कतिवटा जति खेल्नुभयो?
मैले अब यो दुईवटा चलेपछि 29वटा मेरो फिल्म हुन्छ, ठुलो फिल्म।
29वटा। यसमा चाहिँ एकदम मलाई राम्रो रोल, मलाई एकदम रोजेको जस्तो अथवा मैले चाहेको जस्तो रोल भयो, यो रोल गरेपछि म एकदम खुसी भयो भन्ने रोल चाहिँ ठुलो पर्दाको फिल्म चाहिँ कुन चाहिँ फिल्मले दियो?
त्यो चाहिँ मैले गरिब भन्ने फिल्म म किरण केसी आदरणीय दाई, मेरो दाईले नै लानुभएको, अशोक शर्माले बनाएको गरिब भन्ने फिल्ममा, त्यसमा सुरुमै जाँदाखेरि मलाई 4-5 सिन जति म सुभद्रा के अरे वसुन्धरा भूषाल साउनी हुनुहुन्थ्यो, म होटेलिस्टको कान्छाको रोल खेलेको थिएँ, त्यो पनि राम्रै थियो। अनि प्रमोद भण्डारीले गङ्गाजल भन्ने एउटा फिल्म बनाउनु भएको थियो, त्यसमा मेरो पुलिसको रोल थियो। सुशील छेत्री इन्सपेक्टर हुनुहुन्थ्यो, म चाहिँ हलदार थिएँ। त्यसमा चाहिँ मेरो एकदम राम्रो रोल छ त्यो अहिलेसम्म। अनि पछि आएर दाल भात तरकारीमा पनि किरण दाई चाहिँ हलदार हुनुहुन्छ, म सिपाही पुलिसै छु, त्यहाँ नि मेरो राम्रै रोल छ। अब त्यसपछि अहिले आएर चाहिँ अब यो सबभन्दा चित्त बुझेको चाहिँ यो लक्का जवानमा चाहिँ म एउटा साधारण परिवारको अब एउटा तल्लो जातिको फिल्म खेलेको छु मैले, तल्लो जाति भएर। यो चाहिँ मलाई लाग्छ मलाई दर्शकले मन पराउनुहुन्छ। त्यसपछि मेरो अलिकति मार्केट पनि बढ्छ। अनि अधुरो प्रेम कहानीमा म मन्त्रीको रोल खेलेको छु, एकदम पावरफुल मन्त्रीको रोल। त्योभन्दा पनि लक्का जवानमै मेरो दस यो अनुहार नपरे पनि छ, तपाईँहरूले हेरिदिनु होला, तपाईँहरूलाई मनपर्छ। म वास्तवमा हँसाउने कलाकार, हाँस्य कलाकार, त्यसमा चाहिँ मेरो एकदम गरिबी रोल छ, राम्रो छ,
गरिबी रोल भए पनि तर रोल चाहिँ राम्रो छ।
मन छुने रोल छ सबैले यो चाहिँ भन्ने कुरा। किनभने लक्का जवानमा धेरै कलाकार नेपालका एकदम हस्ती हस्ती कलाकारहरू हुनुहुन्छ, दिलीप रायमाझी, प्रियङ्का कार्की, किरण केसी, हाम्रो जति पनि ब्रेक फेलको जिरे खोर्सानीका जति पनि कलाकार छन् प्रायः सबैले त्यसमा राम्रो रोलहरू अभिनय गर्नुभएको छ। अनि नायक पनि 3-4 जना नायक छन्, सरोज खनालजी हुनुहुन्छ वरिष्ठ कलाकार, यो पल छ, खुसी छ। सुशील पोखरेल पोखरेलमा पनि हुनुहुन्छ, सबैजना एकदम कुशल कलाकार हुनुहुन्छ।
छेत्री पोखरेल, सुशील पोखरेलको चाहिँ नेगेटिभ भूमिकामा बढी देखिनुहुन्छ, त्यहाँ चाहिँ कस्तो छ?
त्यहाँ पनि नेगेटिभ रोल छ, उहाँ पनि एकदम राम्रो गाउँले रोल, गाउँको परिवेशमा छ त्यो। त्यहाँ सबभन्दा बुलन्द चाहिँ अब किरण केसी नै पावरफुल रोल छ उहाँको चाहिँ। अरू चाहिँ सबै ठिकै, गाउँको हामी चाहिँ ठिकै ठिकै छौँ। त्यही भएर
भनेपछि गाउँको गण्यमान्य, सबैभन्दा गण्यमान्य चाहिँ किरण केसी दाइलाई देख्न पाइँदो रहेछ।
उहाँ त्यही गाउँको सबै, उहाँकै अन्डरमा सबैजनाको पल हुन्छ, त्यस्तो रोल छ उहाँको, उहाँ नै हो त्यसमा मेन। सरोज खनालको पनि मेन छ। अनि दिलीप रायमाझी, सलोन बस्नेत, अर्को एउटा भाइ पनि हुनुहुन्छ सरोज खनाल, गायक वर्षाजी अर्को गायक।
वर्षा राउत
अनि मेन मेरो चाहिँ सविता दिदी गुरुङ मेरो श्रीमती, अनि मेरो छोरी पनि छ मनिषा श्रेष्ठ।
अनि शिवरी पौडेल सरकै पनि राम्रो, सबैको निर्मल शर्मा, स्वस्तिका सबै हामी सर बगिरहेछौँ। त्यो पलमा खुसी छ।
अहिलेसम्म जस मन परेको चाहिँ मन परेकोहरू मध्येमा लक्का जवान पनि रहेछ।
यो डबिङ गर्दाखेरि हेऱ्यो, अभिनय गर्दा पनि एकदम भिजेर अभिनय गर्नुपर्ने त्यो पल चाहिँ एकदम खुसीको पल छ कि गेटअपदेखि लिएर होइन, एकदम डाइलेग पनि त्यस्तै छ कि।
अनि धेरैजना कलाकार बनाइदिइसक्नु भएको छ, यो क्षेत्रमा ल्याइदिइसक्नु भएको छ, गीत गाउने मान्छे बनाइदिनु भएको छ। कोही कोही यस्ता घटना छन् जसले चाहिँ अलि राम्रै प्रगति गरेको छ अथवा कतिजना मान्छेलाई ल्याएँ भने जस्तो लाग्छ तपाईँलाई?
मैले कला क्षेत्रमा गाउने ने धेरैलाई मैले सपोर्ट गरेँ, यसरी जानुपर्छ, दुई चारजनालाई जागिर भन्ने ठाउँमा दोहोरीतिर, अब नगाउनेलाई वेटर भयो भने वेटरतिर राखेर आफ्नै घरमा राति 12 बजी आउने घर पनि भक्तपुर पाइँदैन भने आफ्नै घरमा कोठामा राखेर पनि मैले त्यसरी गरेको छु। अहिले पनि मेरो घरमा बजाउने गाउने छन्, ग्रुपै छन्, वेटर पनि छन् होइन। अनि एकजना वेटर चाहिँ विदेश पनि गएका छन् कमाउनलाई, घरमा त्यहाँ परिवार चाहिँ यहीँ छ, त्यो पनि होस्। अनि एउटा त्यही एउटा गायिका चाहिँ काठमाडौँ आएर मान्छेले भेट्यो, सही मान्छेले कुनै बेला साथमा पायो भने त्यसले सही मान्छे बनाइन्छ। आज एउटा कुरा यहीँबाट भन्न मन लाग्यो मलाई। म ललितपुर डोल जिल्ला इमाडोलमा जन्मेको मान्छे, मलाई पनि राम्रो चिज मनपर्छ, राम्रो चिज हेर्न पनि मलाई पनि मन लाग्छ। तर हामीसँग छलकपट गर्ने क्षमता छैन कि हामी कसैलाई धोका दिन सक्दैनौँ, कसैले रोएको हेर्न सक्दैनौँ। आज काठमाडौँ भ्यालीबाट आएकाले यहीँ आफ्नै जिल्लाका मान्छे आफ्नै गाउँका मान्छेलाई रुवाएर चिल्ली बिल्ली पारिदिएर भागेका छन्, सताएका नि छन्, रुवाएका पनि छन्, कतिको बिल्ली बाटै भइसकेको छ, कति गाउँै नजान्न सक्ने स्थितिमा भइरहेछन्। तर एउटा नेपालीले एउटा नेपालीलाई, एउटा गाउँलेले एउटा गाउँलेलाई, एउटा जिल्लावासीले जिल्लावासीलाई आज रुवाको पलमा यो कुराको बोलिदिने कसले? बाहिर मान्छेले जे गरे नि दुई चार दिन थुन्ने पनि नहुने। अब हामी एक दिन यहाँ थुन्यौँ भने हाम्रो त घरबाट रुवाबासी हुन्छ, जिन्दगी नै आत्महत्या हुन्छ। कि हामी पोखरातिर गएर झगडा गर्नु पऱ्यो, कि हामी उता सिन्धुपाल्चोकतिर झगडा गर्नु पऱ्यो, अनि हामी उता थुन्ने पनि थाहा हुँदैन, काममा गएको छ भन्ने हुन्छ, त्यस्तो रहेछ यो। तर काठमाडौँ भ्यालीमै छ जे छ, त्यही भएर सबैजना चाहे नुवाकोटबाट होस्, चाहे चरीकोटबाट होस्, चाहे जहाँसुकैबाट पनि काठमाडौँ आउनु भएको छ भने सही मान्छेको पहिचान गर्नुहोला, सही मान्छेको तरिकाले सही तपाईँसँग भएको कला, तपाईँसँग भएको गाउने शैली, अभिनय गर्ने शैली खेर जाँदैन। 2-4 महिना लाग्ला, 2-4 वर्ष पनि लाग्ला, किनभने कमाउनलाई टाइम लाग्छ।
तर हुन चाहिँ हुन्छ।
यो पल
धेरैजना बनाउने मान्छेलाई अब यो क्षेत्रमा ल्याउने क्रममा कोही कोही मान्छे चाहिँ आफैलाई खुरापाती गरिदिने, आफैले लिएर गएको ठाउँमा आफैलाई बिगारिदिने मान्छे नि भेटिन्छन् के कस्तो त्यो?
भेटिन्छन्। त्यो चाहिँ भने कोही कोहीको अब सबैको माया कहाँ छ भन्दा यहाँभित्र मनमा छ, मनमा होइन, माया मुखमा हुनुपर्छ, व्यवहार पनि मुखमै हुनुपर्छ। यदि मैले कसैलाई दाइ भने, कसैलाई मलाई भाइ भने पो त्यसले मलाई दाइ भन्छ, त्यसलाई नै मैले मान्छे गर्ने, त्यसले मलाई के मान्छे गर्ला र? र कति चाप्लुसी चाकडी गरे जस्तो गरेर र हिँड्ने, कुन बेला मौका पर्छ र खुट्टा तानिदिने, खसालिदिने, डुबाइदिने होइन, त्यो पल छ। तर त्यसरी पनि कति दिन चल्ला र? यो कला क्षेत्र मात्रै होइन, यो मिडिया भनेको यस्तो क्षेत्र हो जसले सबैको पर्दाफास गर्न सक्छ, पर्दाफास हुन्छ पनि, दुई दिन ढिला होला तर हुन्छ, हुन्छ, पक्का हुन्छ।
हामी त्यही भएर यो कार्यक्रम नै सत्य तथ्य भन्ने बनाएको। सत्य तथ्यमा त जस्तै के भएको छ त धनराम मुस्कानको कलाकारिता क्षेत्रमा, त्यसरी साङ्गीतिक क्षेत्रमा चाहिँ कस्तो उतार चढावहरू आउँछ, गीत गाउनु सजिलो अप्ठ्यारो के छ भन्ने विषयमा हाम्रा दर्शकहरूलाई जस्ताको तस्तै आज सुनाइरहेछौँ। अब अलिकति हाम्रो राष्ट्रिय चलचित्र कलाकार सङ्घको बारेमा कुरा गरौँ। यहाँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ, त्यो चाहिँ कस्तो खालको संस्था हो?
नेपाल चलचित्र कलाकार सङ्घ भनेको चाहिँ ठुलो फिल्म जसले फिचर फिल्म खेलेको हुन्छ, ठुलो फिल्म 5वटा खेल्नुपर्छ सदस्यता लिनलाई। त्यो कार्ड बनाएपछि त्यो कार्डले चाहिँ चलचित्र कलाकार सङ्घको कार्डले यहाँभन्दा पनि विदेशमा चाहिँ धेरै महत्त्व छ, विदेश जानलाई पनि। त्यो कार्डले चाहिँ यहाँ पनि हाम्रो कलाकार सङ्घले 4वटा 5वटा हस्पिटलमा 50% डिस्काउन्ट, सिंहदरबारभित्र छिर्नको लागि कतिलाई के गर्नु त्यो कार्डले पनि गर्छ। धेरैतिर यो कार्डको युज कलाकार रहेछ यो भन्ने कुरा, राष्ट्रको गहना, राष्ट्रको अङ्ग भन्छौँ मैले, हामी त्यो लेभलको काम गर्छ। किनभने कलाकार भनेको यस्तो चिज हो जसले हेर्न, जसलाई कलाकारलाई छुन, कलाकारसँग फोटो खिच्न, कलाकारसँग अटोग्राफ लिन मान्छे लाग्छन्। तर हाम्रो देशमा चाहिँ थोरै रेस्पेक्ट छैन कि, किनभने अलिकति एउटा फिल्म खेले पनि, एउटा क्यासेट, एउटा गाना गाए पनि वरिष्ठ गायक, चर्चित गायक, ताकि एउटा गायकले अर्को गायकलाई चिन्दैन, एउटा कलाकारले अर्को कलाकारलाई चिन्दैन। यहाँ हरिवंश मदन कृष्ण सबैजना हो र, सन्तोष पन्त सबैजना हो र? होइन नि।
तर आजभोलि त सर्ट मुभी एक दुईवटा खेलेर पनि मै हुँ चर्चित कलाकार भन्ने, अनि एउटा जिल्लाको मान्छेले आफ्नो जिल्लामा भएको कार्यक्रममा अर्काको जिल्लाको मान्छेलाई टेक्न पनि नदिने, लाने नलाने, जसले चाकडी गर्छ जसले चाप्लुसी गर्छ त्यसलाई चाहिँ नछोड्ने पनि, जो अलिक ट्यालेन्ट छ लाँदा लाँदा केही प्लस पोइन्ट हुन्छ भने लानुहुन्न, माइनस भइन्छ, अर्कोचोटि त्यहाँ टेक्यो भने त्यसले अर्कोचोटि त्यो कार्यक्रममा चान्स पाउँछ भनेर जान पनि नदिने। यो देश यस्तो हो। त्यसैले मैले भनिहालेँ, चाकडी चाप्लुसी गर्ने धेरै दिन टिक्दा पनि टिक्दैनन्, पर्दाफास हुन्छ। किनभने यो नाट्येश्वरी भगवान्को धेरै शक्ति छ, गलामा सरस्वती उनीले गाउन सक्छ, गलामा कला हुनेले अभिनय गर्न सक्छ, त्यो कसैले गर भने बेला ठेलेर कोही हुनेवाला छैन। एउटा दुइटा खेल्लान्, मैले बनाएको टेलिफिल्ममा आए एक दुईजना खेलाइदिन्छु भन्ने होलान्, तर एउटा दुइटा खेलेर मात्र हुँदैन, अर्कोले बोलाउनु पऱ्यो, योसँग कला रहेछ, योसँग गला रहेछ भनेर अर्कोले बोलाउनु पऱ्यो, त्यो लेभल मात्रै हुन्छ। त्यसरी हो नि।
अनि कति समयको लागि यो हाम्रो राष्ट्रिय चलचित्र कलाकार सङ्घको चाहिँ अब कति वर्षको लागि चाहिँ केन्द्रीय सदस्य हुनुभयो?
म 3 वर्षको लागि, अब 1 वर्ष हुन लाग्यो, अझ 2 वर्ष कार्यकाल बाँकी छ। अब अहिले कलाकार सङ्घकोबाट चाहिँ अब यो देशको लागि मात्रै नभई विदेशको लागि पनि धेरै अफरहरू आउँछ कार्यक्रम जानको लागि। अब हुन त चाकडी चाप्लुसी त्यहाँ पनि छ, धेरै चाकडी चाप्लुसी गर्ने, ए हरेक पल चाहिँ दाइ म जानु पऱ्यो, म गर्नु पऱ्यो, ए चाकडी ल गर्ने, अध्यक्षजीको गोडा समात्न जाने, दाइ भाइ भन्ने। अब यो चाहिँ म चाहिँ गर्न सक्दिनँ, म चाहिँ नराम्रो कुरा नराम्रो कुरा नि भनिदिने खालको मान्छे म। एउटा खादा ओढ्नको लागि दाइ कहाँ हजुर, कता छ दाजु भन्ने, एउटा खादा ओढ्नको लागि, त्यो खादाले के गर्छ, 100 रुपियाँ खादाले ओढेर के हुने हो र? तर आफूसँग ट्यालेन्ट हुनु पऱ्यो, त्यो त्यसप्रतिको सभ्यता हुन्छ, त्यो त्यसको के। आजभोलि अब सबैसँग मोबाइल छ, सबैसँग यहीँ छ, संसारै यही मोबाइलमा छ, फोटोदेखि लिएर रेडियोदेखि लिएर एफएमदेखि लिएर टिभीदेखि लिएर युट्युब सबै यहीँ छ, होइन? त्यही भएर आफूले आफूलाई ढाँटेर म ठुलो भएँ, म चर्चित भएँ, म यस्तो हुँदैछु भन्ने कुरा चाहिँ नगर्नु होला। किनभने गुरु सधैँ गुरु नै हुनुपर्छ, चेला बनाउने कोसिस नगर्नु होला। तर सिक्न अहिले आएका ट्यालेन्टसँग खुबी हुन्छ पक्कै छ, तर सिकाउने त गुरु नै हो नि। त्यो पलमा चलिरह्यो भने चल्छ पनि, होइन? एक महिनालाई एक वर्षलाई म चल्छु के किन हुन्छु भनेपछि त्यो आफै साइड ल्याएर हटेर फेरि आफ्नै गाउँतिर आफ्नै ठाउँतिर पत्ता साफ भइन्छ, त्यति पनि ख्याल गर्नु होला।
अनि यो महोत्सवमा जानुलाई पनि त्यही चाकडी चाप्लुसी जुन सुरुमा हाम्रो कुरा उठ्या थियो महोत्सवको विषयमा, जस्तै सानो सानो कार्यक्रम सानै भनौँ न, रतौलीतिर चाहिँ एकदम जमेर जहिले पनि कार्यक्रम परिरहन्छ र महोत्सवतिर जानु नपाउनुको कारण पनि चाकडी चाप्लुसी नै हो त?
किनभने तपाईँ कति लिने, तपाईँलाई कति चाहिन्छ भनेर भन्दाखेरि रेस्पेक्ट गरेर जति दिने हुन्छ भन्यो भने सबै आफै खाइदिने पनि छन्, अनि यति लिने हो भने तपाईँको धेरै भयो भन्ने पनि छन्, होइन? अनि आज मैले भने वास्तवमा काठमाडौँमा लगभग 400-500वटा दोहोरी होलान्, त्यो दोहोरीमा चाहिँ काठमाडौँ भ्यालीमा जन्मेका कोही पनि काम गरेका छैनन् र गर्दा पनि गर्दैनन्। जति पनि आउँछन् बाहिरैबाट गाउँलेका छोरी, गाउँका चेलीबेटी, गाउँका दाजुभाइ यहीँ आएपछि धेरै कुरा सिक्छन्, धेरै कुरा व्यवहार बुझ्छन्। अनि अब यहीँ जन्मेर काठमाडौँ महोत्सव, भक्तपुर महोत्सव, ललितपुर महोत्सव कहिले कहिले हुन्छ। अझ ललितपुर महोत्सव त मैले ललितपुरमा जन्मेर थाहा नै पाएको छैन, भक्तपुर महोत्सव सल्लाघारीमा वर्षमा एकचोटि हुन्छ, त्यहाँ पनि म नि एक दुईचोटि गएको छु। त्यहाँ पनि चाप्लुसी चाकडी गरेर अब दर्शकले के चाहन्छन् होइन कि यसलाई हालिदिउँ, जसलाई हालिदिनु हुन्छ, त्यहाँ आउने मान्छेलाई के यो आइदियो हुन्थ्यो भन्ने कुरै हुँदैन। त्यसरी गर्दाखेरि गाउँठाउँमा मैले भनिहालेँ सबैभन्दा अब त्रिशुली टिभीमै बोलिरहेको छु म आज नुवाकोट। अब नुवाकोटको महोत्सव, नुवाकोटमा चाहिँ यताउता गाउँ गाउँमा महोत्सव हुन्छ त्यहाँ त। त्यहाँका नुवाकोटमा जन्मेका चर्चित कलाकारहरूलाई नै चिन्छु म राम्रोसँग। उहाँले नि दाई भन्नुहुन्छ, अगाडि चाहिँ दाई मेरो दाई तपाईँ नै हो भन्नुहुन्छ, पछाडि चाहिँ त्योभन्दा के भन्ने खालको बानीले चाहिँ त्यसरी चलिरहेछ, चल्छ पनि होइन, चलिरहोस् पनि, त्यो पलसम्म होस्, यही हो शुभकामना मेरो। मैले आज सत्य तथ्य कुरामा मलाई सुरुमै सत्य तथ्य है दाइ भनेको थिएँ, म सत्य बोल्ने मान्छे हो। यो टिभी
सत्य कार्यक्रम नै सत्य तथ्य हो, दर्शकहरूले नै सत्य तथ्य चाहिँ धनराम मुस्कानको विषयमा जे जे सत्य तथ्य हो त्यो सबै सत्य तथ्य आज चाहिँ धेरै, सबै त होइन, धेरै कुराहरू जान्ने अवसर प्राप्त भयो। अब अन्तिम अन्तिम चरणमा छौँ हामी। अन्तिम चरणमा अब कलाकारिताको कुरा, त्यस पछाडि हाम्रो गीत सङ्गीतको कुरा, अब स्टेज प्रोग्रामहरूको कुरा, सङ्गीतकर्मी सङ्घको कुरा, चलचित्र कलाकार सङ्घको कुरा भन्दा बाहेक मैले के सोध्नु छुटाएको, तपाईँलाई केही भन्नु मन लागेको कुरा छ त? त्यो छ भने कृपया हाम्रो दर्शक
होइन, भन्ने कुरा चाहिँ वास्तवमा अब सबै तथ्य तथ्य सत्य तथ्य कुरा हो। अब सङ्गीतकर्मी सङ्घले के गर्छ भन्यो भने ललितपुर जिल्लाको अध्यक्ष छु म, केन्द्रकोमा पनि छन् साथीभाइ। यदि हाम्रो सङ्गीतकर्मी सङ्घमा कार्ड बनाएर कोही मेम्बर बनेर कुनै दोहोरीमा काम गरेर कुनै महोत्सवमा गएर पैसा नपाएको छ भने हामीलाई भन्नु होला, हामी त्यसको क्षतिपूर्ति लिने कोसिस पनि हामी लड्छौँ। र अर्को कुरा चलचित्र खेलेर टेलिफिल्म खेलेर पनि पारिश्रमिक नपाएको, उल्टो शोषण गरेर दबाएका छन्, भोलि पर्सि भनेका छन् भने म पनि चलचित्र कलाकार छु, त्यो पनि मलाई भन्नु होला। म तपाईँकै भाइ, तपाईँकै छोरो, म त्यसको लागि म लडिपर्ने लागि नै म कलाकार सङ्घको लागेको हो। म कलाकार सङ्घको ललितपुर जिल्ला सङ्गीतकर्मी अध्यक्ष त्यही भएको हो। सङ्घमा भएर के हो अध्यक्ष भएर म तपाईँलाई अन्याय परेको छ। यदि तपाईँसँग सङ्गीतकर्मी सङ्घको कार्ड हुनु पर्यो, यदि तपाईँलाई गाउने क्षेत्रमा केही भएको छ भने, यदि तपाईँ कलाकार सङ्घको सदस्यको कार्ड हुनु पर्यो, यदि कसैले पारिश्रमिक नदिएका कतिले फसाएका डुबाएका छन् भने त्यो पैसा पनि पारिश्रमिक लिने मेहनत लड्ने कलाकार सङ्घले लड्छ, सङ्गीतकर्मी सङ्घले लड्छ यो। र आजभोलिको अर्को कुरा के भने, आजभोलि मैले भने चर्चित भएँ भनेर एउटा गीत गाएर एउटा टेलिफिल्म खेलेर म हिट भएँ, मैले यस्तो जाने भन्ने कुरामा होइन, धेरै कुरा सिक्नुपर्छ। कलाकार क्षेत्रमा जति गऱ्यो उति जानिन्छ, जति गऱ्यो उति बुझिन्छ, कहिले पनि पूर्ण हुँदै हुँदैन। जुन दिन पूर्ण हुन्छ त्यो दिन अन्तिम डेट हुन्छ यो कुरा। त्यसैले टिभी त्रिशूलले हेरिरहनु भएका मेरा आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई के भन्न चाहन्छु भने, हुन त नुवाकोटमा नि काठे भाका नै बज्छ, त्यहाँ पनि चर्चित गायकहरू छन् होइन, तपाईँकै छोरा, तपाईँकै भाइ, तपाईँकै छोरीहरू पनि छन्। यो पलमा सधैँभरि त्रिशुली टिभीमा राम्रो राम्रो कलाकारहरूको इन्टरभ्यू होस्, राम्रो राम्रो कलाकारको सत्य तथ्य तपाईँहरूले बुझ्न पाउनु, यही शुभकामना साथ आज मलाई यहाँसम्म बोलाएर मलाई साथ दिने क्यामेरामा राजकुमार कुँवर अनि मेरो इन्टरभ्यू लिने मेरो भाइ, मेरो सहयात्री, मेरो कलाकार पनि अभिनय पनि सिकेको छ, सङ्गीत पनि सिकेको छ, दोहोरी पनि चलाएको छ। आज धेरै कुरामा पोख्त हुँदैछ मेरो भाइ, उसँगै इन्टरभ्यू दिन पाउँदा म बस दिल खोलेर बोल्न पाएँ, यो कुरा हो। र अर्को एउटा कुरा चाहिँ मायाप्रतिको कुरा थोरै बहुत भन्छु म।
भन्नुहोस्।
मन पर्ने बेलासम्म, मायामा माया केही लिन पाउने बेलासम्म, केही दिन पाउने बेलासम्म चाहिँ मेरो बाबा, मेरो राजा, मेरै हो यो, मेरै हो तिमी, मेरै हो त भन्ने। जब पुग्यो अनि कसैले पछाडिबाट भड्काइदियो, अब तैँले योबाट यो पाइनस्, यो पाउनुपर्छ, यो पाउनुपर्छ भने भड्किनेले त्यसपछि मलाई यसले जिस्कायो, मलाई यसले जबरजस्ती गर्न आयो, यसले मलाई शोषण गर्यो भनेर यो कुरा भन्ने खुबी तपाईँसँग नहोस्। तर सही अन्याय परेको कुरामा मैले भनिहालेँ, कलाकार सङ्घबाट कलाकारको लागि म कार्यकारी सदस्य चलचित्र कलाकार सङ्घको, मलाई सङ्गीतकर्मी सङ्घको ललितपुर जिल्लाको अध्यक्ष, म तपाईँहरूको लागि लड्छु। यो पल मेरो बाचा र तपाईँहरूको लागि पक्का पक्का पक्का।
हस्, धेरै धेरै धन्यवाद। हाम्रो निम्तालाई सहर्ष स्वीकारेर यहाँसम्म आइदिनु भयो र यो समय हाम्रो टिभी त्रिशुलीको त्यस सत्य तथ्य कार्यक्रमलाई प्रदान गरिदिनु भयो। व्यस्त समयको बावजुद पनि आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्ते।
ल भाइलाई पनि धेरै धेरै धन्यवाद, यहाँसम्म ल्याइदिनु भयो मलाई, जस मनका कुरा बोल्ने मौका पाइयो। जस सबैलाई नमस्ते, नमस्ते, नमस्ते।
हस्, धन्यवाद, नमस्कार। हजुर दर्शकवृन्द, आज तपाईँले धनराम मुस्कानज्यूको विषयमा धेरै कुरा सत्य तथ्य जानिसक्नु भएको छ। उहाँ कलाकार मात्रै नभएर विभिन्न सङ्घ संस्थामा पनि आबद्ध हुनुभएका एक व्यक्तित्व, त्यसै गरी साङ्गीतिक क्षेत्रमा पनि लागेर गीत पनि गाइसक्नु भएको, त्यसै गरी गीत गाउने संस्थामा पनि आबद्ध रहेर ललितपुर जिल्लाको राष्ट्रिय सङ्गीतकर्मी सङ्घको अध्यक्ष जस्तो गरिमामय पदमा रहेर आफ्नो काम कारबाहीहरू अगाडि बढाइरहनुभएका, त्यसै गरी ठुलो पर्दामा, सानो पर्दामा, टेलिभिजनमा ए गोविन्दे भन्ने भन्दा ए अनुहार नपर्या भन्ने भन्दा पनि धेरै प्रकारको भूमिकाहरू उहाँले खेलिसक्नु भएको, यहाँहरूले हेरिसक्नु भएको र यहाँहरूले मन पराइदिनु भएको। वास्तवमा यो कलाकारिता क्षेत्र र साङ्गीतिक यात्रामा मलाई पनि यो क्षेत्रमा उहाँले नै डोर्याएर लिएर आउनुभएको हो। स्टेजमा गीत गाउनेदेखि लिएर कलाकारिता क्षेत्रमा अगाडि बढ्नुको लागि उहाँले मलाई लिएर मेरो अनुहार टिभीमा देखाउने काम पनि गर्नुभयो। त्यस कारणले मैले उहाँलाई सधैँभरि गुरु भन्ने गरेको छु। आज गुरुसँग एउटा चेलाले गरेको अन्तर्वार्ता यहाँहरूलाई कस्तो लाग्यो?
धेरै कुरा त उहाँले आफैले भनिसक्नु भएको छ, किनभने प्रखर व्यक्तित्व, जो मान्छेले सत्य बोल्छ त्यो मान्छेलाई धेरै मान्छेले मन पराउँदैन। आजकल चाहिँ जो मान्छेले यसो मिठो कुरा गर्छ, राम्रो कुरा गर्छ, त्यो मान्छेलाई मात्रै मन पराउने जमाना छ। उहाँले आफैले पनि खुलेर भनिसक्नु भएको छ। हामीले चाहिँ व्यवहारिक हिसाबले अति नै राम्रो मान्छे, व्यवहारमा चाहिँ अति नै राम्रा मान्छे, मैले सधैँभरि गुरु भनेर सम्मान गर्ने व्यक्तित्वसँग कुरा गर्न पाउँदा मलाई एकदमै खुसी लागेको छ। र यो टिभी त्रिशुलीमा सत्य तथ्य कार्यक्रममा आफ्नो गुरुसँग कुरा गर्ने जमर्को पनि मैले गरेको छु। अर्को हप्तामा म अर्को कार्यक्रममा अर्का यस्तै व्यक्तित्वलाई लिएर उपस्थित हुने बाचा गर्दै आज भने सत्य तथ्य कार्यक्रमबाट म गोविन्द दुलाल कार्यक्रम प्रस्तोता बिदा माग्न चाहन्छु। क्यामेरामा सहयोग गर्ने हाम्रा साथी, त्यसै गरी हाम्रो लाइटमा सहयोग गर्ने साथीहरू, सम्पूर्ण हाम्रा टिमलाई नै आज बिदा दिनुहोस् भन्दै म बिदा माग्न चाहन्छु। हस्त नमस्ते।